सन् 2010 को कुरा हो। स्टार खेलाडीहरूले भरिएको स्पेनको टोलीले विश्वकपको फाइनलमा स्थान बनायो। उपाधिका लागि आफ्नै महाद्वीपीय प्रतिद्वन्दी नेदरल्यान्ड्स विरुद्ध भिड्यो। निकै कडा प्रतिस्पर्धा बीच अतिरिक्त समयमा पुगेको खेलमा आन्द्रेस इनिएस्ताले गरेको निर्णायक गोल मार्फत अन्ततः स्पेनले उपाधि जित्यो। त्यसको 16 वर्षपछि तुलनात्मक रूपमा कम चर्चामा रहे पनि उत्तिकै प्रभावशाली स्पेनको टोली पुनः फुटबलको यस प्रतिष्ठित प्रतियोगिताको फाइनलमा पुगेको छ। 16 वर्षपछि चर्चाको केन्द्रमा कम रहे पनि उत्तिकै प्रभावशाली स्पेनिस टोली पुनः फुटबलको यस प्रतिष्ठित प्रतियोगिताको निर्णायक चरणमा पुगेको छ। यस टोलीका खेलाडीहरूको नाम सायद पहिले जस्तो सर्वत्र परिचित नहोला, तर लुइस डे लाफुएन्टेको नेतृत्वमा रहेको वर्तमान टोली देशको स्वर्ण पुस्ता यानि कि गोल्डन जेनेरेसनको उपलब्धि बराबरी गर्न र 19 जुलाई आइतबारका दिन दोस्रो पटक उपाधि उचाल्न दृढ संकल्पित छ। यद्यपि त्यो 2010 को उपाधि जितेको स्पेनको टोली र यसपटक फाइनलमा पुगेको वर्तमान टोलीमा केही समानताहरू भने स्पष्ट देखिन्छन्। दुवै टोलीले आफ्नो विश्वकपमा सहभागिता जनाउनु अघि 2 वर्ष अघि मात्र युरोपेली च्याम्पियनसिप जितेका थिए भन्ने तथ्यलाई हेर्दा निरन्तरताको पाटो स्पष्ट हुन्छ। स्मरणीय छ, स्पेनले सन् 2010 को विश्वकपको उपाधि जित्न अघि सन् 2008 को युरोपेली च्याम्पियनसिपको उपाधि जितेको थियो भने यसपटक फाइनलमा उत्रिएको स्पेनले सन् 2024 को युरोपेली च्याम्पियनसिपको उपाधि पनि जितेको थियो। सन् 2010मा उपाधि जितेको टोलीको स्टार्टिङ 11मा रहेका खेलाडीहरूमध्ये 3 जना मात्र सन् 2008 को युरो च्याम्पियनसिपमा समावेश थिएनन्। त्यसैगरी मंगलबार फ्रान्स विरुद्धको सेमिफाइनल खेल सुरु गरेका खेलाडीहरूमध्ये 2 जना मात्र जर्मनी 2024 को सफल टोलीमा समावेश थिएनन्। चाखलाग्दो कुरा के छ भने सन् 2010मा भिसेन्टे डेल बस्कले छनौट गरेको टोलीको तुलनामा स्पेनको 2026 को 26 सदस्य टोलीको औसत उमेर बढी छ, 26.7 को तुलनामा 27.8, तर अन्तर्राष्ट्रिय मञ्चमा उनीहरूको अनुभव पनि कम छैन। 56 को तुलनामा औसत 33 क्याप्स वा अन्तर्राष्ट्रिय खेल। हालको यो यात्रा सुरु गर्नु अघि दक्षिण अफ्रिकामा भएको प्रतियोगितामा उपाधि जिते यता स्पेनले विश्वको नकआउट चरणमा कुनै खेल जितेको थिएन। गत वर्षको नेसन्स लिगको फाइनलमा पोर्चुगलसँग पेनाल्टी सुटआउटमा बेहोरेको हारलाई गणना नगर्ने हो भने डेला फुएन्टेको टोलीको 37 खेलसम्म अपराजित रहने कीर्तिमान निकै प्रभावशाली छ, जसले इटालीको विश्व उत्कृष्ट कीर्तिमानसँग बराबरी गरेको छ। एउटै विश्वकपमा 6 खेलमा विपक्षीलाई गोल गर्न नदिने क्लिन सिट राख्ने स्पेन पहिलो टोली बनेको छ। स्पेनको त्यो टोली र यो टोली बीच केही रोमाञ्चक समानता देखिएको छ। सन् 2010 का गोलरक्षक इकर कालिलास त्यतिखेर 29 वर्ष 1 महिना थिए भने अहिलेका गोलरक्षक उनाई सिमोन पनि 29 वर्ष 1 महिनाका छन्। तर उल्लेखनीय के छ भने कासिलास भन्दा सिमोन 14 दिन कान्छा हुन्। रियल मड्रिडका यी दिग्गज गोलकिपर कासिलास सर्जियो रामोसपछि स्पेनका लागि सर्वाधिक खेल खेल्ने दोस्रो खेलाडी हुन्, जबकि सिमोन प्रशिक्षक डेला फुएन्टेका प्रिय खेलाडी हुन्। उनले विश्वकपमा निर्धारित समयभित्र गोल नखाई लगातार सबैभन्दा धेरै खेल यानि कि 6 खेल खेल्ने गोलकिपरको कीर्तिमान पनि कायम गरेका छन्। यो श्रृङ्खलामा 2022 को विश्वकपको एउटा खेल पनि समावेश छ। यस्तै 2010 को टोलीको फुल ब्याक सर्जियो रामोस त्यतिखेर 24 वर्ष 2 महिना र जोन क्याप्डेभिला 31 वर्ष 4 महिनाका थिए भने अहिलेका पेड्रो पोरो 26 वर्ष 8 महिना र मार्क कुकुरेला 28 वर्षका छन्। टोटनह्याम र चेल्सीमा क्रमशः सङ्घर्षपूर्ण सिजन बिताएपछि पोरो र कुकुरेलाले यस विश्वकपमा उत्कृष्ट प्रदर्शन गर्लान् भन्ने अपेक्षा सायदै कसैले गरेका थिए। तर उत्तर अमेरिकामा उनीहरूको प्रतिस्पर्धात्मक क्षमताले सबैको ध्यान तानेको छ। सन् 2010 को विश्वकप फाइनल खेल्दा रामोस वा क्याप्डेभिलाले जति अन्तर्राष्ट्रिय खेल खेलेका थिए त्यसको तुलनामा उनीहरूको खेल संख्या निकै कम छ। मुख्यतया रियल मड्रिडमा बिताएको आफ्नो शानदार करियरमा राइट ब्याक रामोसले 28वटा प्रमुख उपाधि जितेका थिए। यता लेफ्ट ब्याक क्याप्डेभिला त्यति चर्चामा नआए पनि उनले आफ्नो योगदानको फलस्वरूप युरो र विश्वकपका पदकहरू जितेका छन्। यस्तै सन् 2010मा सेन्ट्रल डिफेन्सको भूमिकामा 32 वर्ष 2 महिनाका कार्लेस पुयोल र 23 वर्ष 4 महिनाका जेरार्ड पिके रहेका थिए। अहिले भने 19 वर्ष 5 महिनाका कुबार्सी र 31 वर्ष 1 महिनाका एमेरिक लापोर्टे छन्। बार्सिलोनाका दिग्गज सेन्टर ब्याक जोडी पुयोल र पिकेको युवा र अनुभवीको संयोजन यस प्रतियोगितामा लापोर्टे र कुबार्सी मार्फत पुनः देखिएको छ।
सन् 2010 को उक्त जोडीले दक्षिण अफ्रिकामा जम्मा 2 गोल खाएको थियो, तर म्यान्चेस्टर सिटीका पूर्व सेन्टर ब्याक लापोर्टे र बार्सिलोनाका किशोर खेलाडी कुबार्सीको जोडीले हालसम्म त्यसभन्दा 1 गोल कम खाएको छ। यसमा सेमिफाइनलमा फ्रान्सका खतरनाक आक्रमणकारीहरू किलियन एम्बापे, माइकल ओलिसे र ओस्मान डेम्बेलेको चुनौतीलाई निस्तेज पारेको प्रदर्शन पनि समावेश छ। यस्तै मिडफिल्डमा त्यस बेला 22 वर्षका सर्जियो बुस्केट्स र 28 वर्ष 6 महिनाका जावी अलोन्सो थिए भने अहिले 30 वर्ष 1 महिनाका रोड्री र 30 वर्ष 2 महिनाका फाबियन रुइज छन्। सो 2010 को विश्वकपमा बार्सिलोनाका बुस्केट्सले अनुभवी खेलाडी अलोन्सोसँग मिलेर सेन्ट्रल मिडफिल्डमा उत्कृष्ट प्रदर्शन गरेका थिए। उनीहरूले स्पेनको रक्षा पंक्तिको अगाडि रहेर विपक्षको खेल तोड्ने र खेलको गति नियन्त्रण गर्ने काम गरेका थिए। सन् 2026 को विश्वकपमा 2024 का बालोन डी ओर विजेता रोड्री र दुई पटक च्याम्पियन्स लिग जितेका रुइजले उनीहरूको जस्तै उत्कृष्ट प्रदर्शन गरेका छन्। विशेष गरी म्यान्चेस्टर सिटीका रोड्रीको प्रदर्शन असाधारण रहेको छ। उनले अरू कसैको तुलनामा सबैभन्दा बढी पास खेलेका छन् र संयुक्त रूपमा दोस्रो सर्वाधिक ट्याकल गरेका छन्। यस्तै त्यसबेला 30 वर्ष 5 महिनाका जावी हर्नान्डेज र 26 वर्ष 2 महिनाका आन्द्रेस इनिएस्ता र अहिलेका 28 वर्ष 2 महिनाका डानी ओल्मो र 25 वर्षका एलेक्स बाएना बीच पनि धेरै कुरामा तुलना गर्न मिल्ने संयोगहरू छन्। यस प्रतियोगितामा ओल्मो र बाएनाको क्षमतामा कुनै शङ्का छैन, तर जावी र इनिएस्ताको जोडी भने स्पेन र बार्सिलोनासँगको सहकार्यका कारण फुटबल इतिहासकै उत्कृष्ट मिडफिल्ड जोडीहरूमध्ये एक मानिन्छ। सन् 2010मा जर्मनी विरुद्धको सेमी फाइनलमा जावीले प्रहार गरेको कर्नरबाट पुयोलले विजयी गोल गरेका थिए भने इनिएस्ताले स्पेनको इतिहासकै सबैभन्दा चर्चित गोल गर्दै टोलीलाई उपाधि दिलाएका थिए। यस्तै त्यसबेला अट्याकमा रहेका 28 वर्ष 6 महिनाका डेभिड भिल्ला र 23 वर्षका पेड्रो र अहिलेका 19 वर्षका लामिन यामल र 29 वर्ष 2 महिनाका मिकेल ओयारजाबलहरू आआफ्नो समयका सुपरस्टार मानिन्छन्। सुपरस्टारहरूको बाहुल्यता रहेको यस प्रतियोगितामा स्पेनका लागि लामिन यामलले अहिलेसम्म आफ्नो उत्कृष्ट लय समात्न बाँकी नै छ। उनी हालसम्म मात्र 1 गोल गरेका छन्, तर यो किशोर प्रतिभा अझै पनि टोलीको अग्रपंक्ति सम्हालिरहेका छन्। उनीसँगै ओयारजाबल पनि छन्, जसलाई कम आकलन गरिए पनि राष्ट्रिय टोलीका लागि हरेक दुई खेलमा औसत 1 गोल गर्ने उत्कृष्ट रेकर्ड उनको नाममा छ र जारी विश्वकपमा उनले 5 गोल गरिसकेका छन्। सन् 2010मा भिल्लाले पनि 5 गोल गर्दै उरुग्वेका डिएगो फोर्लान, नेदरल्यान्ड्सका वेस्ली स्नाइडर र जर्मनीका थोमस मुलरसँग संयुक्त रूपमा सर्वाधिक गोलकर्ताको उपाधि बाँडेका थिए। त्यसबेला भिल्लाले बार्सिलोनाका पेड्रोबाट राम्रो साथ पाएका थिए, जो त्यति बेला मात्र 8 अन्तर्राष्ट्रिय खेल खेलेका उदाउदा प्रतिभा थिए।